तपाईको व्यावसायिक सोचलाई उद्योगको दिशा दिलाउने एउटा ठाउँ यो हो आइडिया स्टुडियो नेपाल। हामी प्रस्तुत गरिरहेका छौँ आइडिया स्टुडियो सिजन 8 लाई। नमस्कार अनि हार्दिक स्वागत छ आइडिया स्टुडियो सिजन 8 को ब्रान्ड न्यू एपिसोडमा। देशमै केही गर्ने कि विदेश जाने? आजभन्दा करिब 11 वर्ष अघि दामोदर र सृजना श्रेष्ठ दम्पति एउटा निर्णायक मोडमा थिए। यसको निर्क्योल गर्न उनीहरूले आफैलाई एक महिनाको समय दिए र रोजे देश। उनीहरूको सोही निर्णयले जन्मायो एउटा लोकप्रिय बेकरी ब्रान्ड। उनीहरूले स्थापना गरेको मन्ना बेकरी, जहाँ 30 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। वृद्ध आमाबाले बुढेसकालमा आफ्नो सन्तानको साथ पाइरहेका छन्। देशको अर्थतन्त्र चलायमान बनाउन र देशमा पनि सम्भावना छ है भन्ने सन्देश छर्न सकेकोमा श्रेष्ठ दम्पति गर्व गर्छन्। ललितपुरमा 5वटा आउटलेट रहेको मन्ना बेकरीले ब्रेड, कुकिज, केकदेखि मफिन लगायत करिब 60 थरी बेकरी आइटम उत्पादन गर्छ। वर्षमा 4 करोड रुपियाँभन्दा बढीको कारोबार भइरहेको मन्ना बेकरीको व्यावसायिक स्थिति, उतार चढाव, सम्भावना, भावी योजना र आवश्यकताबारे आजको एपिसोडमा हामी जान्नेछौँ।
एकदमै डर लागिरहेको छ। साथीहरूको प्रतिक्रियाहरू पनि मैले देखेँ अनि उहाँहरूले भनेका कुराहरू पनि देखेँ। एकदम डर चाहिँ लागिरहेको छ कस्तो हुन्छ भनेर। तर पनि अब मेरो आफ्नो एउटा अनुभव नै बताउने हो। सो एकदम एक्साइटेड छु। सायद जे हुन्छ राम्रै हुन्छ, होइन?
मलाई पनि के बोल्ने के बोल्ने भनेर डर चाहिँ लागिरहेको छ होइन। जस उहाँले चाहिँ म छेउमा हुनुभएको छ होइन, त्यही भएर उहाँ चाहिँ हिम्मत आइरहेको छ, जस राम्रै हुन्छ।
नमस्ते आदरणीय महानुभावहरू, यहाँ सम्पूर्ण उपस्थित जति पनि उद्यमी साथीभाइहरू हुनुहुन्छ, म मन्ना बेकरी एन्ड कन्फेक्सनरीको फाउन्डर तथा ओनर अनि अहिले एज अ म्यानेजिङ डाइरेक्टरको रूपमा काम गरिरहेको छु। अनि मेरो मिसेस सृजना श्रेष्ठ, हामी दुईजना मिलेर मन्ना बेकरी सुरु गरेका थियौँ। आज म यहाँ उभिरहँदाखेरि तपाईँहरूको सामु मेरो सपनाको विषयमा मात्र भन्न आइरहेको होइन। मैले एक दशकसम्म कसरी काम गरेँ, मेरो सङ्घर्षका कथाहरू अनि 10 वर्षको निरन्तरता मैले कसरी गरेँ भनेर पनि म सुनाउन आइरहेको छु। आजभन्दा 10 वर्ष अगाडि कुनै पनि व्यवसाय गर्न त्यति सजिलो पनि थिएन। त्यतिखेर त म पनि अलिकति भर्खर उमेर भएको व्यक्ति थिएँ अनि मैले सबै आफ्नो कुराहरूलाई छोडेर आफ्नो एउटा पारिवारिक व्यवसाय सुरु गर्नुपर्छ भनेर सानो लगानीमा मन्ना बेकरी तथा कन्फेक्सनरी हामीले एज अ पारिवारिक व्यवसायको रूपमा सुरु गरेका थियौँ। अनि त्यतिखेर मसँग धेरै विकल्पहरू पनि थिए, तर ती सबै विकल्पहरूलाई एकै ठाउँमा राखेर आफ्नै व्यापार व्यवसाय उद्योग गर्नुपर्छ, विदेश चाहिँ भाँचिने होइन तर नेपालमा के गर्नुपर्छ भनेर विभिन्न विकल्पहरूका बावजुद पनि मैले मेरो मन्ना बेकरी सुरु गरेको थिएँ। 2014बाट सुरु भएको बेकरीमा हामीले चाहिँ विभिन्न बेकरीका उत्पादनहरू हामीले चाहिँ सुरु गरेका छौँ। अनि अहिले हामी चाहिँ 5वटा आउटलेटबाट हामी दैनिक रूपमा 25देखि 30 जना स्टाफहरू मिलेर हामी हरेक व्यक्तिहरूको ब्रेकफास्टदेखि लिएर उनीहरूको बर्थडे सेलिब्रेसनदेखि लिएर सबै कुराहरूमा चाहिँ हामी उनीहरूको एउटा भनौँ न सम्झनाको एउटा व्यवसाय गरिरहेका छौँ। अब आउने दिनहरूमा चाहिँ मैले बेकरीलाई कसरी अगाडि बढाउन खोजिरहेको छु भन्दाखेरि अबको 2 वर्ष 2देखि 3 वर्षमा चाहिँ हामी 10वटा आउटलेटहरू पुर्याउनेछौँ। अनि त्यस पछाडि चाहिँ अबको 10 वर्षमा एकदम महत्त्वाकाङ्क्षी मैले चाहिँ एउटा योजना बनाएको छु। 100वटा आउटलेटहरू काठमाडौँ भ्यालीभित्र चाहिँ हामीले चाहिँ पुर्याउने योजना बनाइरहेका छौँ। अनि त्यसमा ग्रोसरिजहरूमा, डिपार्टमेन्ट स्टोरहरूमा र डेरी उद्योगहरूमा अहिले पनि हाम्रो बेकरीका उत्पादनहरू गइरहेको छ। अनि त्यस्तै गरी B2B र B2Cमा पनि हामीले फोकस गरिरहेका छौँ भनेदेखि चाहिँ अनि अनलाइनमा चाहिँ हाम्रो एउटा स्थापित बेकरी ब्रान्ड बन्ने, ताकि हामीले राम्रो केक र एउटा मिठो खुसीको क्षण चाहिँ पस्किन सकौँ भनेर हामी अनलाइनमा पनि गइरहेका छौँ र डिजिटल प्लेटफर्ममा पनि हामीले टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा पनि हामी चाहिँ गइरहेका छौँ। अनि त्यस्तै गरी अब काम गरिरहँदाखेरि च्यालेन्जेसहरू पनि आउने रहेछ। काम गर्दाखेरि र ठुलो हुँदाखेरि यो अपरेसन, सिस्टमेटिक अपरेसनको कुराहरू, फाइनेन्सको कुराहरू, म्यानेजमेन्टको कुराहरू, क्वालिटी कन्ट्रोलको कुराहरू अनि स्टाफलाई चाहिँ थेगेर राख्ने कुराहरूले पनि एकदम च्यालेन्ज दिँदो रहेछ। तर त्यो सँगसँगै मैले यसमा धेरै अपर्च्युनिटीहरू पनि देखेको छु। त्यो अपर्च्युनिटीको कुरा गर्दाखेरि चाहिँ अहिले यो ट्रेन्डिङ तपाईँको फुडको कुराहरू छ, त्यस पछाडि अब अहिले ग्लुटेन फ्री भेगन आइटमहरूको कुराहरू छ जुन हामीले उत्पादन गर्न सक्छौँ र यो मैले मार्केट ग्याप पनि देखेको छु। अनि त्यस पछाडि कस्टमरहरूले एकदम हेल्दी कुराहरू पनि खोजिरहनु भएको छ।
जस्तै कोदोको आइटमहरू, मकैको, फापरको, जुनेलोको आइटमहरू पनि अहिले रिसर्चमा आइरहेको छ। त्यो कुराहरू पनि हामी गर्न खोजिरहेका छौँ। अनि यसरी चाहिँ हामीले 30 जना स्टाफबाट यसरी एउटा सबैलाई आफ्नो रेस्पोन्सिबिलिटी दिएर कामहरू गरिरहेका छौँ। मेरो बेकरीलाई सही तरिकाले लानको लागि मैले ट्रेनिङ सेन्टर पनि सुरु गरेको छु, जहाँबाट चाहिँ हाम्रा बेकरीको ट्रेनिङहरू दिइन्छ, बारिस्टाको ट्रेनिङहरू दिइन्छ र त्यहाँबाट राम्रो व्यक्तिहरूलाई चाहिँ हामीले आफ्नो बेकरीमा पनि लिएर आइरहेका छौँ। अब जीवनको अर्को क्षणमा मैले के गर्ने भन्दाखेरि चाहिँ मसँग त्यसका प्लानहरू पनि छन् होइन। मसँग नभएका क्षमताहरू तपाईँसँग पक्कै पनि छ र त्यसको लागि नै म सिक गर्दै यो ठाउँमा आएको छु। तपाईँहरूको साथ सहयोग भयो भनेदेखि आउने दिनहरूमा पक्कै पनि मेरो सपनालाई तपाईँहरूले साकार पार्नको लागि र एउटा युवा उद्यमी विदेश नगइकन नेपालमै सयौँ युवाहरूलाई रोजगारी सृजना गर्नको लागि मलाई तपाईँहरूको साथ सहयोग चाहिएको छ। हुन्छ, धेरै धन्यवाद। अनि तपाईँहरूलाई मैले अर्को एउटा कुरा मेरो बेकरीको आफ्नो प्रडक्टहरू पनि लिएर आएर यहाँ राखेको छु।
Thank you.
यो चाहिँ हाम्रो बेकरीमा बन्ने दैनिक सामानहरू हुन् होइन। योभन्दा धेरै पनि छ, मैले सबै त बोकेर लिएर आउन सकिनँ, तर मसँग भएका जुन बेकरीका सामानहरू हामीले आउटलेटको थ्रुबाट र हामीले B2 र B2B र B2Cमा जुन हामीले विशेष गरी ब्रेडहरू अनि बर्गर बनहरू जुन बनाउँछौँ त्यो चाहिँ मैले अलि लिएर आएन। यो चाहिँ मैले अलि सानो र बोक्नलाई सजिलो हुन्छ भनेर आफ्नो प्रोडक्टहरू पनि लिएर आएको छु। हस्, धन्यवाद।
Thank you very much. 10 वर्ष चलाइसक्नुभयो
त्यही त।
हजुर,
होइन? हजुरले चाहिँ के हेर्नुहुन्छ नि?
केक सेक्सनमा हेर्छु मैले चाहिँ, केकहरू चाहिँ हेर्छु मैले चाहिँ प्रायः जस्तो
ए ओके, it's very. सबभन्दा बढी जान्ने चाहिँ कुन हो तपाईँहरूको यो प्रडक्ट्सहरूमा?
मेरो मिसेसको विषयमा अलिकति म भनिदिन्छु।
हाम्रो।
उनी काम धेरै गर्ने र कम बोल्ने मान्छे हुनुहुन्छ।
Please.
म चाहिँ बढी बोल्ने अलिकति मान्छे भएको कारणले गर्दा ऊ चाहिँ सर्टिफाइड बेकर पनि हो।
काम
ए ओके।
सिटिभिटीबाट चाहिँ उसले ट्रेनिङ पनि लिएकी छिन्। अनि मेरो मिसेसले चाहिँ विशेष गरेर उनले आउटलेट अनि केकको सेक्सन चाहिँ हेर्ने गर्छिन्। म
उनको लागि एकचोटि
Very good,
यहाँ हुनुको सबभन्दा ठुलो कुरा चाहिँ मेरो मिसेस नै हो।
त क्ल्याप गरिदिनै पर्ने।
very good.
एकदम।
Thank you.
तपाईँहरू यहाँ बसिदिनु भयो, thank you very much.
हजुरको फ्याक्ट्री कहाँ छ?
मेरो फ्याक्ट्री चाहिँ यता धापेखेलमा छ।
कतिवटा भेराइटी बनाउनुहुन्छ तपाईँकोमा?
भेराइटिजहरू अहिले हामीले गन्दाखेरि लगभग लगभग 55-60 वटा भेराइटीहरू चाहिँ हाम्रो हुन्छ।
Oh.
अनि त्यसमध्ये मैले थोरै चाहिँ यहाँ लिएर आएको छु।
ओके।
अब हाम्रो सर पनि हुनुहुन्छ होइन, अब एउटै पिठोबाट धेरै आइटम नै बनाउने हो, त्यही भएर पिठो चिनी र तेल हामीसँग हुन्छ भने बाँकी भएको चाहिँ अब सायद हातको कला र हामीले बनाएका सामानहरू कस्टमरलाई मन पऱ्यो भने त्यो फेरि आइ नै हाल्यो।
हजुर। अँ, त्यही त। अँ। अँ।
जस्तै मैले एउटा रेड भेलभेट मफिन बनाउँछु, अनि यसमा अर्को एउटा यो हामी बटर मफिन भन्छौँ, यसमा चाहिँ हामीले प्योर नौनी नै बटर नै राख्छौँ। अब एउटै आइटम हो तर अलिकति यसमा तलमाथि गर्दाखेरि दुईवटा आइटम बनिहाल्यो होइन।
ओके।
त्यसरी चाहिँ हामीले 50-55 थरीको बेकरीको प्रडक्टहरू बनाउँछौँ।
त एभ्री डे यो त डेलिभरी गर्नु पर्यो।
हजुर
यसको फेरि अब नेक्स्ट डे त यो फेरि मिठो हुँदैन। सो then अगेन अब त्यो रिटर्न तपाईँहरूले लिनुहुन्छ होला त्यो रिटर्न होइन, त्यो बेकर त्यो कुनै पनि स्टोरहरूमा।
हजुर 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 एक्ज्याक्टली।
सो त्यो प्रडक्टलाई चाहिँ तपाईँले के गर्नुहुन्छ? यसको त लाइफ त छैन नि त यसमा।
हजुर, बेकरीको तपाईँको हामी 2 दिनसम्म 3 दिनसम्म चाहिँ त्यसको डेटहरू हुन्छ, त्यो अनुसार चाहिँ हामी बेच्छौँ।
हजुर।
त्यो नभएपछि हामी डिस्पोज नै गर्छौँ। अनि त्यसको लागि चाहिँ अब हाम्रो त्यो एरियामा चाहिँ निकै यो बङ्गुर पालक कृषकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई पहिला कन्ट्याक्ट गर्नुहुन्छ र अनि हामीसँग भएको जुन चाहिँ त्यो फाल्ने स्टक छ अनि हामी चाहिँ उहाँलाई एउटा सर्टेन प्राइसमा चाहिँ हामी दिन्छौँ। लगभग लगभग त्यो जति पनि हाम्रो लस हुन्छ त्यसको लगभग लगभग 25 to 30% चाहिँ हामीलाई त्यो सेल्स गर्दाखेरि रिटर्न पनि हुन्छ म्याम।
ए ओके।
25 to 30% एक्सपायर भएर रिटर्न
त्यो
रिटर्न।
आउँछ।
अँ।
हजुर आउँदो रहेछ। म यो चाहिँ कस्तो भन्दाखेरि यो अब ड्राई आइटम होइन, अनि अब हामी मार्केटमा पनि जाने कारणले गर्दा विशेष गरी यो ब्रेडको आइटमहरू चाहिँ अब अलिकति चाँडै नै रिटर्न आउँछ।
अँ।
हामीले चाहिँ एक्सपायर हुनु अथवा बिग्रिनुभन्दा अगाडि नै लिएर आयो भने त्यसमा ढुसीहरू लागेको हुँदैन। सो अब कृषकहरूले पनि अनिखेर ढुसी नलागेको सामान लाँदाखेरि राम्रो हुन्छ भन्दो रहेछ।
तपाईँको प्रडक्टको सेल्फ लाइफ कति दिनको छ?
हाम्रो यो हेरी हेरिकन छ सर। जस्तै अब हामीले यो ब्रेड आइटम हो भने अहिले हामीले 4 डेज 5 डेजको हामीले चाहिँ ट्याग लगाउँछौँ। अनि त्यस्तै गरी अब हाम्रो यो मफिन्सहरू जुनमा चाहिँ बटर युज हुन्छ त्यो बटरले चाहिँ आफैले पनि एउटा प्रिजर्भेटिभको काम गर्छ। त्यो चाहिँ तपाईँको लगभग लगभग 7 दिनसम्म चाहिँ त्यो केही पनि हुँदैन हाल्छौँ।
तपाईँ जनरल मार्केटमा पनि छ तपाईँको प्रडक्ट?
अहिले हाम्रो लगभग लगभग 70-80वटा बेकरी र ग्रोसरी स्टोरहरूमा बिहान हामी 6 बजेदेखि बेलुका लगभग लगभग 3 बजे 4 बजे दिउँसो 3 बजे 4 बजेसम्म चाहिँ सप्लाई गर्छौँ। त्यो एउटा अनुभव लिनको लागि त्यो पनि गरिरहेको छु मैले।
ए, बाँकीहरू तपाईँको 5वटा आउटलेट रहेछ होइन?
पाँचवटा, हजुर, पाँचवटा आउटलेटबाट चाहिँ हामीले आफ्नो प्रडक्टहरू बेचिरहेका छौँ।
भनेको तपाईँको आउटलेटमा बेकरीकै स्पेसल कस्टमरहरू
हजुर, बेकरीको स्पेसल कस्टमरहरू, केकको कस्टमरहरू आउनुहुन्छ।
आइराख्नु भएको।
त्यसमा अब हाम्रो चिया कफी अनि कोल्ड ड्रिङ्क्सहरू हामीले राखेर, कोल्ड बेभरेजहरू राखेर कसरी हुन्छ बेकरीलाई चाहिँ यो अपसेलिङ गर्ने काम पनि हामीले त्यसरी गरिरहेछौँ।
ए, काइन्ड अफ क्याफे नै खोलिरहनु भएको छ।
यस क्याफे नै छ हाम्रो।
ए,
त्यो तपाईँको जुन मन्ना बेकरी छ नि, अब अहिले चैतबाट भनेपछि 3-4 महिना त भयो होला, बजारमा गइरहेछ।
हजुर हजुर हजुर।
तपाईँको कम्पिटिटरहरू चाहिँ को को हुनुहुन्छ?
मेरो कम्पिटिटर हजुर
कस्तो कम्पिटिटर हुँदै गर्दाखेरि के फिल गर्नुभएको छ त्यो उहाँहरूसँग केमा कम्पिटिसन छ तपाईँको?
हजुर एक्ज्याक्टली यो मेरो स्टोर चलाउनुमा चाहिँ मेरो आफ्नो एउटा निपुणता थियो भने मार्केटमा चाहिँ मेरो निपुणता थिएन। त्यो कारणले गर्दाखेरि पनि कुनै पनि कुराहरू जान्नको लागि समय लाग्छ नै। मैले अस्ति चैत 8 गतेबाट अक्वायर गर्दाखेरि लगभग 4-5 महिना भयो। त्यसमा कम्पिटिटरहरू निकै छ, उहाँहरूको क्वालिटीलाई मैले चाहिँ चेक गरिरहेको हुन्छु र मेरो आफ्नो सामान र उहाँहरूको सामान राखेर खाएर कुन चाहिँ टेस्ट कस्तो छ भनेर मैले चेक गरिरहेको हुन्छु। र हाम्रो जुन कस्टमरहरूले लानु भएको छ उहाँहरू चाहिँ खुसी हुनुहुन्छ, तर उहाँहरूसँग मैले धेरै कुराहरू पनि सिकिरहेको छु, जस्तै प्याकेजिङको कुराहरू, मार्केटिङको कुराहरू, रिटर्नलाई कसरी चाहिँ अझै घटाउन सकिँदो रहेछ, उहाँहरूको कुन कुन सामानहरू राम्रो जाँदो रहेछ। म चाहिँ अहिले मेरो आफ्नो कम्पिटिटरहरूलाई हेरेर त्यहाँबाट सिकि पनि रहेको छु। सो मार्केट टफ छ तर ठाउँ धेरै छ।
बेकरी त उत्पादन धेरै छ, खाने मान्छे त यति नै हो होइन? त्यसले गर्दाखेरि त्यहाँनिर इन्ट्री गर्न पनि त फेरि च्यालेन्जिङ होला। त्यसले गर्दाखेरि त्यो जुन बिजनेस प्लान तपाईँले सोचिरहनु भएको छ त्यसलाई रिभाइज गर्नुपर्छ कि अथवा बेकरी सँगसँगै अरू पनि आइटमहरूलाई लिएर जान, एउटा बेकरीकै भयो अथवा बेकरीसँग रिलेटेड अरू चिज पनि त छ नि डेली निड्सको, त्यसलाई लिएर सँगै जाँदाखेरि हुने हो कि
हजुर हजुर हजुर।
त्यसमा के सोच छ
हजुरले एकदम राम्रो कुरा गर्नुभयो। मलाई पनि यो अलिकति सुरुमा चाहिँ मैले प्लान गर्दाखेरि मलाई अलि असम्भव होला कि भन्ने लाग्यो, तर मेरो एउटा 10 वर्षको अनुभव, मैले मेरो लगभग लगभग जीवनको एक तिहाई समय नै यसमा दिएको कारणले गर्दाखेरि यो मलाई असम्भव लागेको छैन। किनभने मसँग 10 वर्षदेखि 5वटा आउटलेट चलाएको एउटा अनुभव पनि छ। त्यो कारणले गर्दाखेरि कस्टमरलाई मैले कसरी चाहिँ डिल गर्नुपर्छ, त्यस पछाडि अर्को कुरा भनेको अहिले जुन डिजिटल मार्केटिङहरू आइरहेको छ त्यसबाट मैले चाहिँ एकदम कम लगानीमा मार्केटमा रिच पनि हुन सकेँ। यसलाई मैले चाहिँ कुन तरिकाले पनि सोचेको भन्दा नेपालमा त्यति धेरै यो फ्रेन्चाइज स्टाइलको मोडलहरू सक्सेस भएको मैले देखेन। कम्पनी ओन फ्रेन्चाइज क्याफेहरू चाहिँ राम्रोसँग चल्दो रहेछ, किनभने त्यहाँको प्रोडक्सनदेखि लिएर त्यहाँको म्यानेजमेन्टदेखि लिएर सबै हामीले आफै हेर्न पाउँदाखेरि चाहिँ हाम्रो क्वालिटी कन्ट्रोलदेखि लिएर सबै कुराहरू हामीले गर्न सक्दो रहेछौँ। र मेरो यो महत्त्वाकाङ्क्षी योजनामा म एक्लै भइदिएको भएदेखि चाहिँ मलाई गाह्रो हुन्थ्यो होला, तर यो सम्भव छ, कसैले गरिसकेको छ र तपाईँहरू जस्तो जजहरू, तपाईँहरू जस्तो एउटा निर्णायक मण्डलहरू जो चाहिँ एकदम राम्रो ठाउँमा हुनुहुन्छ, तपाईँहरूको साथ पायो भने मलाई काठमाडौँ भ्यालीमा 100वटा बेकरी सुरु गर्नको लागि मलाई केही पनि च्यालेन्ज जस्तो लाग्दैन। कस्टमर कुनै पनि कस्टमर प्राइभेट लिमिटेड हुँदैन भन्ने मेरो आफ्नो बुझाइ हो। त्यही भएर अरूको कस्टमर मेरो प्रडक्ट राम्रो भएर राम्रो सर्भिस भयो भने त्यो कस्टमर मेरै हुन्छ। काठमाडौँमा 50-60 लाखजनाको एउटा जनसङ्ख्या छ भन्छ भनेदेखि मैले एकजना बेकरी सप्लायरसँग सोधेको थिएँ, कति जति चाहिँ बेकरी होला नि भनेको, त्यस्तै छ 5-6 हजार चाहिँ काठमाडौँमा छ भन्यो। अनि मैले सोचेँ 5-6 हजारमा 100वटा मन्ना बेकरी पक्कै अट्छ भनेर, अनि म एकदम विश्वस्त भएँ।
तपाईँको? यो सेल्सहरू, तपाईँको प्रफिटहरू चाहिँ के छ अहिले चाहिँ टोटल? तपाईँको चाहिँ त्यो रिपोर्टहरू पनि बनाउनु होला फाइनेन्सियल, त के छ त्यो
उहाँले सबै
उहाँको डिटेलमा छ यसोमा।
सबै दिनुभएको छ डिटेलहरू, सेल्स रिपोर्टहरू सबै रहेछ।
त्यही छ? ए।
म त्यही हेर्दै थिएँ अघि।
बेकरी उत्पादन गर्नु र हिसाब किताब गर्नु चाहिँ बेग्लै कुरा रहेछ। र बिजनेस ट्रिपको कुरा गर्दाखेरि चाहिँ अब अहिले हाम्रो 5वटा आउटलेट र गएको 4-5 महिनाबाट हामीले जुन एउटा मार्केटमा एउटा एज अ पाइलट अथवा ट्रायलको रूपमा मैले सुरु गरेको छु, त्यो गर्दाखेरि मैले लगभग लगभग दिनमा 1 लाखदेखि 1.5 लाखसम्मको चाहिँ हाम्रो एउटा सेल्स आएको छ। र हाम्रो अलिकति सिजन भनेकै जाडो महिनामा हो, जहाँ चाहिँ हाम्रो प्रडक्ट पनि धेरै टिक्छ, अनिखेर मान्छेहरूलाई चाहिँ खान पनि मन लाग्छ, त्यतिखेर चाहिँ हाम्रो अलिकति राम्रो हुन्छ। सो अहिले हेरिरहँदाखेरि चाहिँ लगभग 1-1.5 लाखको सेल्स हेर्दाखेरि तपाईँको मासिक रूपमा हामीले 30देखि 35 लाख रुपियाँसम्मको सेल्स गर्छौँ भने वार्षिक रूपमा 3.5 करोडदेखि 4 करोडको हामीले चाहिँ सेल्स गरिरहेका छौँ। अब प्रफिटको कुरा गर्दाखेरि चाहिँ नर्मल्ली अब 15देखि 20 वर्षको प्रफिट हामीले एक्सपेक्ट गरिरहेका हुन्छौँ भन्दाखेरि म एउटा सानो व्यवसायीबाट सुरु भएर आउँदाखेरि पर्सनल फाइनेन्स र बिजनेस फाइनेन्सलाई मिलाउन नसक्दाखेरि धेरै समस्या आउँदो रहेछ, जुन कुराहरू म हाम्रो यहाँ आइडिया स्टुडियो र दुई चारवटा ट्रेनिङमा गएर पनि मैले थाहा पाएँ। सो यो सबै कुराहरूलाई चाहिँ म्यानेज गर्नको लागि पनि मैले एउटा हजुरहरूको मेन्टरसिप, काउन्सिलिङ अनि साथ सहयोग खोजेर यहाँ आइपुगेको छ।
तपाईँहरू दुईजनै जोडी मिलेर बिजनेस गर्नुभएको छ,
हजुरको हजुर
हजुर
त्यो पनि मेरो सिमिलर बिजनेस।
हजुर,
सबभन्दा पहिला तपाईँहरूलाई बधाई, शुभकामना।
एकदम धन्यवाद सर।
तपाईँहरू अझै राम्रो होस्। मेरो नजिकै पनि हुनुहुँदो रहेछ टापाखेलमा है।
त्यही त
धापाखेल त मेरो लोकल एरिया पनि भयो नि त, होइन?
ओके,
अनि हामी त
कहाँनिर छ इन्डस्ट्री मैले देखेको छैन,
अझै फेरि खजुरीको पपै खाएर चाहिँ खजुरीको पप र चिया खाएर
हुर्केकोहरू।
त्यसको लागि धेरै धेरै धन्यवाद।
हुर्केको मान्छे, मेरो इन्सपिरेसन भनौँ न अझै
हुर्केको मान्छे।
हो, खजुरीको पप खाना हामी।
को जस्तो बन्ने भन्दा खजुरी जस्तो बन्ने भन्ने चाहिँ अब हामीहरूले सोध्दो रहेछ।
धन्यवाद त्यसको लागि।
thank you.
उहाँ त अब सर्टिफाइड बेकर पनि हुनुहुँदो रहेछ। अलिकति ब्याकग्राउन्ड के के थियो योभन्दा यो बिजनेसमा आउनु अगाडि?
यो बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ म जस हाउसवाइफ नै थिएँ भन्नु पर्ला। दुई के अरे हामीले बिहे गरेको त्यस्तै 3-4 वर्षपछि नै यो बिजनेस बेकरी गर्ने भनेर हो, न म हाउसवाइफ नै थिएँ। अनि त्यसपछि हाम्रो चाहिँ अप्सन थियो कि बेकरी के बिजनेस गर्ने कि बाहिर जाने भन्ने थियो। अनि त्यही भएर हामीले एक महिनाको हामीले टाइम दिएर एक महिनामा हामीले काहीँ राम्रो ठाउँमा गर्न सक्ने ठाउँ भेटायो भने चाहिँ हामी नेपाल बस्ने, नत्र हामी बाहिर जाने भन्ने थियो। अनि एक महिनामा हामीले भने जस्तो ठाउँमा पाएर चाहिँ हामी नेपालमा यही बिजनेसलाई नै कन्टिन्यू गऱ्यौँ।
तपाईँ
वासी हुँदो रहेछ ल।
हजुरको चाहिँ ब्याकग्राउन्ड, हजुरले चाहिँ के के
म चाहिँ कम्प्युटर इन्जिनियर अथवा सफ्टवेयर डेभलपमेन्ट मेरो कम्पनीमा म काम गर्थेँ।
जनरली हाम्रो समाजमा चाहिँ जे विषय पढ्यो त्यसैमा जागिर खानुपर्छ भन्ने मान्यता छ। इन्जिनियरिङ पढेपछि इन्जिनियर बनेरै जागिर खानुपर्ने या इन्जिनियरिङै पेसा अप्नाउनु पर्ने, होइन, डक्टर भएपछि बिरामी नै जाँच्नुपर्ने भन्ने त्यसलाई चिरेर तपाईँले चाहिँ एकजना इन्जिनियरले बेकरी इन्डस्ट्री पनि गर्न मिल्छ, बेकरी बिजनेस गर्न मिल्छ भन्ने एउटा देखाउनु भएको छ। त्यो जरुरी थियो। पढाइ जुनसुकै फिल्डको डिग्री हासिल गरे पनि जुनसुकै खालको बिजनेस गर्न पनि त्यो मान्छे क्वालिफाइड हुन्छ भन्ने मान्यता चाहिँ हाम्रो समाजमा कमै देखिरहेको छ कि। यो तपाईँले राम्रो गर्नुभएको छ, तपाईँलाई अझै राम्रो होस्, शुभकामना छ।
धन्यवाद।
तपाईँले त्यो 25% जुन रिटर्न भन्नुभएको छ नि, त्यो 25% बेकरी इन्डस्ट्रीमा चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज नै रिटर्न हो कि। तपाईँको कस्ट सबै रिटर्नले खाइदिन्छ, होइन? तपाईँले त 10 वर्ष अनुभव गरिसक्नु भएको छ। जुन बेकरीले त्यो रिटर्नलाई मिनिमाइज गर्न सक्छ उही मात्रै सस्टेनेबल हुने हो बेकरी इन्डस्ट्रीमा। किन यो पेरिसेबल प्रडक्ट भयो, डेरी जस्तै त हो नि। डेरीमा चाहिँ दुध रिटर्न आयो भने त्यसलाई अरू प्रडक्टमा लान मिल्छ, बेकरीमा चाहिँ केमा पनि लान मिल्दैन।
आउटलेट को अप्रोचमा जसरी म गइरहेको छु त्यसमा चाहिँ हामीले रिटर्नहरू कन्ट्रोल गर्न मिल्छ, किनभने त्यहाँ पहिले सुरुमा अब हाम्रो यति कस्टमर छ, डेली यति चाहिँ खपत हुन्छ हरेक आउटलेटमा भन्ने थाहा भएको कारणले गर्दाखेरि इभन कस्तो पनि छ भन्दा कुन कस्टमरले कुन आइटम खान्छ, अब हाम्रो त 10 वर्ष भएको कारणले गर्दाखेरि अब हाम्रो त धेरै रेगुलर कस्टमरहरू हुनुहुन्छ र कति खपत हुन्छ पनि थाहा छ र त्यो कारणले गर्दा हाम्रो आउटलेटको रिटर्नहरू चाहिँ लगभग लगभग 8-10% मैले अलरेडी कस्टिङमा जोडेको हुन्छु भनेदेखि तपाईँको यो जुन मार्केटमा जाने चाहिँ उनीहरूको चाहिँ लगभग लगभग 20-25%सम्म रिटर्न आउँदो रहेछ। सो मैले चाहिँ दुईवटालाई चाहिँ तपाईँको एभरेज गर्दाखेरि चाहिँ एउटा डिसेन्ट आफूले चाहिँ खप्न सक्ने रिटर्न चाहिँ मैले अहिले हिसाब गरिरहेको छु।
अहिले चाहिँ यो फाइनेन्सियल म्यानेजमेन्ट कसरी गरिरहनु भएको छ? कि ब्याङ्क लोनहरू अथवा कसरी?
मैले आजभन्दा लगभग 3-4 वर्ष अगाडि मैले ब्याङ्कबाट लोन गरेर पनि काम गरेको थिएँ र त्यो चाहिँ ठ्याक्कै मेरो कोभिडभन्दा अगाडिपट्टि पऱ्यो। मसँग अब आफ्नो ब्याकअपहरू पनि थियो, पैसाको ब्याकअप पनि थियो र अलिकति मैले बेकरी राम्रो भएपछि रियल इस्टेटतिर पनि यसो अलिअलि लगानी गरेको थिएँ। अनि लकडाउन आइसके पछाडि अब आउटलेटहरू पनि अब बन्द गर्नु पऱ्यो, चोकचोकमा भएको कारणले गर्दा छोड्ने कुरा पनि आएन। लगभग लगभग रेन्ट नै महिनाको 3-3.5 लाख रुपियाँको त्यो रिअकरिङ थियो लकडाउनभरि। अनि त्यस पछाडि अब अरू कुराहरू पनि मेन्टेन गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै त्यो ब्याङ्किङ जुन ट्रान्जेक्सनहरू चाहिँ इएमआई भर्न नि मलाई अलिकति गाह्रो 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 भएर अनि साथीभाइहरूसँग सापट्टि लिँदै यतापट्टि तिर्दै लिँदै, अब यतापट्टि त मलाई त अनुभव थिएन, एक महिना बित्दाखेरि त एकै दिनमा 3 जना 4 जनाले कहिले चाहिँ इएमआई हाल्ने भन्नु हुँदो रहेछ। अलिअलि अलिअलि मिलाएँ अनि पछि पछि हुने बेलामा त अब कहिले चाहिँ के कहिले के हुँदा हुँदा लिलामी गर्छु भनेपछि झसङ्ग भयो। अब 2 महिना 3 महिनासम्म पनि तिर्न नसक्दाखेरि
भनेपछि ब्याङ्कले चाहिँ फाइनेन्सियल मिलाउन सिकाइदियो त, सिकाइदियो नि,
सिकेँ। त्यसले चाहिँ मलाई फाइनेन्सियल म्यानेज गर्न र आफूले कमाएको पैसाको रिजर्भ, क्यास रिजर्भ चाहिँ राख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई सिकाइदियो उसले।
सिकाइदियो।
तपाईँले जुन चाहिँ 1 करोड 50 लाखको एक्सपेक्टेसन गर्नुभएको छ
हजुर।
5वटा आउटलेटको।
5वटा आउटलेटको लागि, त्यसको कति वर्षमा चाहिँ पे ब्याक हुन्छ, कस्तो छ त्यसको प्लान?
हजुर,
अब यो जुन मैले 5वटा आउटलेट गर्दाखेरि चाहिँ पर आउटलेट 15 लाख्सको मैले एउटा एस्टिमेसन गरेको छु। मसँग पहिलो अनुभव पनि भएको कारणले गर्दाखेरि फ्रिजहरूको, चिलरहरूको यति यति लाग्छ भनेर।
अनि त्यस पछाडि अब अहिले एक्जिस्टिङ भएको चाहिँ आउटलेटहरू पनि अलिकति पुरानो देखिन थालेको कारणले गर्दाखेरि रिभ्याम्प गर्नको लागि त्यसलाई पनि लाग्छ। अनि त्यस पछाडि अब सिस्टमेटिक तरिकाले जानको लागि पोस्ट सिस्टमदेखि लिएर सफ्टवेयर अनि यो कस्टमर म्यानेजमेन्ट सिस्टमदेखि लिएर सबै कुराहरू त्यसको लागि पनि मैले खर्च राखेको छु। डेलिभरी भेहिकल्स र मार्केटिङ ब्रान्डिङको लागि 1 करोड 50 लाख राखेको छु। अब पे ब्याक गर्दाखेरि चाहिँ मैले सायद बिजनेस प्रपोजलमा चाहिँ मैले अलिकति राखिरहेको छु। जस्तै अब हाम्रो यति लगानी गर्दाखेरि कति प्रफिट आउँछ भन्ने कुरा हो। मेरो अहिलेको करेन्ट ट्रान्जेक्सनले पनि वर्षको लगभग 3.5 देखि 4 करोडको ट्रान्जेक्सन हुन्छ भनेदेखि 1 करोड 50 लाख चाहिँ मैले पे ब्याक गर्दाखेरि अलिक क्यालकुलेटिभ तरिकाले गर्दाखेरि लगभग लगभग 3-4 वर्षमा चाहिँ मैले पे ब्याक गर्न सक्छु जस्तो लाग्छ। किनभने अब हाम्रो इन्भेस्टमेन्ट पनि कम्पाउन्डिङ पनि हुन्छ, प्रफिट पनि कम्पाउन्डिङ हुन्छ। र अहिले मैले 5वटा आउटलेटको मात्रै हिसाब राखेको हुँ। भोलि गएर मैले चाहिँ जुन एउटा महत्त्वाकाङ्क्षी मैले 100वटा आउटलेटको कुरा गरेको छु, त्यो बढ्दै जाँदाखेरि चाहिँ पे ब्याक गर्नलाई चाहिँ मैले त्यति धेरै सोचिराख्नु पर्दैन जस्तो लाग्छ सर।
ब्याङ्कलाई के चाहिएको छ? लगानी गर्ने ठाउँ पनि चाहिएको छ, तपाईँहरू जस्तो व्यक्ति पनि चाहिएको जसले के भने ब्याङ्क पनि बुझेको, ब्याङ्कको पैसा पनि कहाँबाट आएको त भन्दाखेरि उही तपाईँको परिवारले राखेको पैसा नै हो।
एक्ज्याक्टली सोचेको छु मैले, एकदमै सोचेको छु सर।
एक्ज्याक्टली।
हो,
त्यसले गर्दाखेरि तपाईँले भनेको जुन 5वटा युनिटको 1.5 करोडको जुन कुरा गर्नुभएको छ, यो त जम्मै त्यो फिक्स एसेट्समै होला, वर्किङ क्यापिटलहरू पनि त्यसरी सेपरेट गर्नुभएको छ।
अहिले हाम्रो करेन्ट जुन क्यास फ्लो छ, क्यास फ्लो गरिरहँदाखेरि चाहिँ जस्तै अब हामी एकदम मासमा गएर हामीले यो प्रकारको प्रडक्टहरू निकाल्यो भनेदेखि चाहिँ अलिक ठुलै सेटअप चाहिन्छ भने जुन म अहिले आउटलेट मोडलमा गइरहेको हो, आउटलेट मोडलमा काम गरिरहँदाखेरि जस्तै यो मेरो ससेज रोल हो, यो मेरो ससेज रोल अहिले मैले 100वटा बनाएको छु भने यसमा फेरि अर्को 100वटा थप्नको लागि मलाई त्यति धेरै चाहिँ उ गरिराख्नु पर्दैन। मसँग एक्जिस्टिङ मेसिन्सहरू छ होइन, त्यसमा अलिकति मान्छे कम लाग्ने र मेसिनहरू थप्ने, जस्तै अब जस्तै ब्रेडको पनि अटोमेटिक मेसिनहरू पाइन्छ सर होइन। त्यस्तै गरी अब ओभनहरू पनि अलिकति राम्रो खालको ओभन ताकि भएभरको कलरहरू एउटै खालको निस्कोस्, हेर्दाखेरि एट्र्याक्टिभ देखियोस्, त्यही भएर मेसिनहरूमा नै लगानी हो। र अहिले तपाईँलाई देखाएको चाहिँ मेरो आउटलेट सेटअपको लागि विशेष हो।
सेटअप, इन्टेरियरहरू सेटअप,
यस इन्टेरियर्स अनि त्यसमा चाहिँ युज हुने जस्तै यस यस यस
त्यसको एसेट्सको लागि प्रडक्ट हेर्ने भन्नु आएन।
एसेट्सहरू ठिक छ। जाने जाने जाउँ जाउँ त के प्रोडक्ट हेर्नु,
यो
हस् welcome.
यत्रो मिहिनेत गर्नुभएको छ।
यो चाहिँ हाम्रो आउटलेट बेसिसमा हामी आउटलेटमा मात्रै बेच्छौँ, मार्केटमा पठाउँदैनौँ। अनि यो चाहिँ हाम्रो चिलरमा बस्ने कुराहरू भयो। अनि यो चाहिँ हाम्रो आउटलेटमा मात्रै बेच्ने। अनि यो चाहिँ जस्तै यो क्रोसन भयो, यो ब्रेड भयो, अनि यो चाहिँ हामीले मार्केटमा बेच्छौँ। अनि मार्केटमा चाहिँ हाम्रो यो जस्तै स्कुलहरूमा, कलेजहरूमा चाहिँ हामीले यो बल्कमा बेच्छौँ। जस्तै 400-500वटा दिनमा उत्पादन हुन्छ पसलहरू, डेरिजहरूमा अनि ग्रोसरिज स्टोरहरूमा चाहिँ हामीले बेचिरहेका छौँ।
यसो गर्नुहोस् न, त्यो तपाईँको इन्भेस्टमेन्टको लागि एकचोटि ब्याङ्कसँग पनि बस्नुहोस्, आज क्लियरिटी आउँछ होला।
हजुर, हस्, स्योर स्योर स्योर, हस्
अर्को मेन्टरसिपको लागि he is always there.
हस्,
अर्को जुन चाहिँ त्यो ब्रान्डिङ, मार्केटिङ र स्ट्राटेजिक पार्टनरसिपको छ नि, Idea Studio is always there as you know होइन।
yes yes, sure, thank you very much sir.
कहिले कहिले तपाईँ हामीले गरेको गल्ती मात्र उहाँहरूले नगऱ्यो भने पनि धेरै माथि पुग्छ कि
Exactly.
हो नि,
हो। अनि त्यसै कारण तपाईँको अब 40-45 वर्ष त्यसैमा लागिरहनु भएको छ होइन, 3-4 हजारलाई जागिर दिएर बसिरहनु भएको छ होइन। I think it's very interesting
हुन्छ, खुसी लाग्यो।
है त।
हस्, thank you, thank you all the best.
Wish you all the best. Thank you very much है।
Bakery इन्डस्ट्रीमा पनि धेरै प्रडक्टहरू उहाँहरूले ल्याइराख्नु भएको छ। त्यो कारणले कस्टमरहरूलाई पनि एकदम सेलेक्सन धेरै छ कि।
हो हो,
अनि अब फेरि अहिले नयाँ जुन बच्चाहरू छ नि, नयाँ जेनेरेसनले मन पराउने नै बेकरी भयो। अहिले अब कसैले चिउरा खाँदैन, रोटी खाँदैन होइन, या भात खाँदैन, बेकरीमा धेरै भएको भएर अहिले फेरि अब जस्तै स्कुल कलेजको बच्चाहरू पनि बिहान के गर्ने भन्दाखेरि ब्रेड, केक, क्रोसेन्ट या डोनट के खाने, चिया खाने होइन, अनि स्कुल जाने।
अहिलेको त ट्रेन्डै भइसक्यो। त्यही हो,
यो कल्चरले पनि धेरै उ भएको छ।
ट्रेन्ड नै भइसक्यो।
यसको मार्केट राम्रो मार्केट।
राम्रो छ, बेकरीको स्कोप राम्रो छ।
मार्केट राम्रो छ।
भूकम्प, नाकाबन्दी, कोभिड महामारी लगायत थुप्रै सङ्कटसँग जुझ्दै आज 11 वर्षको व्यावसायिक यात्रामा आइपुग्दा दामोदर दम्पति परिपक्व व्यवसायी बनिसकेका छन्। थप सफलता उनीहरूले देखेका छन्, चाहेका छन्। त्यसैले आइडिया स्टुडियोमा आइपुगेका उनीहरूलाई हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। हरेक परिस्थितिमा बलियो भएर उभिन सक्नु नै सफलताको आधार ठान्ने उनीहरू धेरैका लागि मार्गदर्शक बन्न सक्छन्। देशमै केही गर्न सबैभन्दा पहिला हरेक परिस्थितिसँग जुझ्ने आँट चाहिन्छ र त्यो आँट दामोदर दम्पतिमा छ। तपाईहरू सम्पूर्णले दिएको यो साथ र विश्वासप्रति हार्दिक आभार व्यक्त गर्दै आजको एपिसोडबाट बिदा हुन्छौँ। नमस्ते।
Idea Studio.